सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत् भनेको छ। त्यही हो चाहिँ रामराज्य, त्यही हो समाजवाद, त्यही हो मार्क्सवाद। तर आज हालत के छ? आज हालत शिक्षा र स्वास्थ्य चाहिने पब्लिक प्रपर्टी। अहिले एलिमस्कु र रबिन्सन भन्ने दुईवटा मान्छे भर्खर नोबेल पुरस्कार पाउनुभयो। उहाँहरूले न्यारो कोरिडोर भन्ने अर्थशास्त्रको किताब निकाल्नु भएको छ, त्यसैमा उहाँहरूले चाहिँ नोबेल पुरस्कार पाउनुभयो। Strong government and strong civil society भन्छ। रामराज्य भनेको त्यही हो। सरकार स्ट्रङ भएन भनेदेखि सर्भिस दिनै सक्दैन पिपुललाई, शिक्षा र स्वास्थ्य प्रोभाइड गर्न हामीले सक्दैनौँ भनेर तपाईँलाई सुन्नुभएको छ नि त अहिले संसदमा काङ्ग्रेस र कम्युनिस्टबाट निर्वाचित भएका सांसदहरू र मन्त्रीहरूले यत्रो निजी क्षेत्रले चाहिँ शिक्षालाई हामीलाई निःशुल्क योगदान पुर्याएको छ, अब हामीले चाहिँ कहाँको चाहिँ सरकारले दायित्व लिन्छ भनेर भनेको त हामीले सबै नाङ्गो आँखाले सुनेका छौँ नि। त्यसो भए हुनाले हामी कुन हिसाबमा कुन गतिमा गएका छौँ भन्ने कुरा अहिले आजको रामराज्यको चर्चा भइरहेको छ। हाम्रो चाहिँ सर्वे सन्तु निरामयाको कुरा भएको छ। सबै यो हाम्रो साहित्यमा के भन्छ भन्दाखेरि त्यो समाजमा कोही पनि वृद्ध छैन भन्छ। उमेर त वृद्ध 90 वर्षको पनि हुन्छ, तर त्यो निरोगी छ, युवा जस्तै छ भन्न खोज्या। त्यस्तो समाजको स्वास्थ्यको कुरा त्यो गरे हो, शिक्षाको कुरा त्यो गरे हो। त्यस धेरै आभार व्यक्त गर्न चाहन्छु र आयोजक टिम र यहाँ उपस्थित हुनुभएका सबै विद्वतगणलाई हार्दिक अभिवादन गर्न चाहन्छु। वास्तवमा पुस्तकको चाहिँ समीक्षा त पुरुषोत्तम दाइले गर्नुहुन्छ। म एउटा जिज्ञासुको हैसियतले मात्रै लालमणि सरसित हाम्रो भेटघाट भइरहेको थियो। उहाँ अहिले चाहिँ निवृत्त भए पनि हाम्रो भेट हुन्छ, तर वाल्मीकि क्याम्पस सन्दर्भमा हाम्रो गुरुकै हिसाबमा मैले चाहिँ पछि एलएलएम पढ्दाखेरि हाम्रो चाहिँ नि हिन्दू जुरिस्प्रुडेन्सको विषयमा अलिकति पढौँ सर भनेर हामीले त्यहाँको साथीहरू सरसित हामीले पढाएको थियौँ। न राज्यम न च राजासित न दण्डो न च दाण्डिक धर्मेणैव प्रजा सर्वा रक्षन्ति स्म परस्परम भनेर महाभारतमा भनेको छ। सरले हामीले त्यो जस्तो हिन्दू फिलोसफीको कुरा लालमणि सरबाट हामीले पढाएको थियौँ। त्यहाँ ल क्याम्पसको साथीहरू र हामी आएर पढाएको थियौँ। त्यसपछि सरसित कुरा भयो। त्यसपछि हिन्दू शासन कलाको विषयमा सरले चाहिँ सानो पुस्तक पनि पहिले प्रकाशित गर्नुभएको थियो। अनि कोर्स डिजाइनको सन्दर्भमा विश्वविद्यालयमा राजनीतिशास्त्रको पढाइ हुन्छ संस्कृत विश्वविद्यालयमा, र चाहिँ अहिले पुरुषोत्तम दाइले आफ्नो अनुभव पनि सुनाउनुहुन्छ होला। अब हामीले के पढ्छौँ भने विश्वविद्यालयमा म अलिकति राजनीतिशास्त्रको पछि पनि विद्यार्थी भएँ हुन त, राजनीतिको फिलोसफी कहाँबाट सुरु भयो त भन्दा प्लेटो, एरिस्टोटल, सोक्रेटसबाट चाहिँ हामी प्रारम्भ गर्छौँ। र यो हाम्रो चाहिँ पूर्वीय राजनीतिक चिन्तन, नीति चिन्तन के छ त भन्ने विषयमा हामीले चाहिँ विश्वविद्यालयमा यो पठन पाठनको प्रारम्भ गरेनौँ। र हामी के भन्दाखेरि हाम्रो विचार दर्शनको आधार, राजनीतिक शास्त्रको राजनीतिक दर्शनको आधार चाहिँ पश्चिमी चाहिँ विचार हो भन्ने खालको मात्रै हामीले नेपालमा र संस्कृत विश्वविद्यालयमा समेत यहाँ धर्मशास्त्रको पढाइ हुन्छ, यहाँ चाहिँ संस्कृत विश्वविद्यालयमा वेदहरूको पढाइ हुन्छ। आन्वीक्षिकी त्रयी विद्या, आन्वीक्षिकी त्रयी वार्ता दण्डनीति भनेर भन्छौँ। यो राजाले चाहिँ अथवा राजनीतिक मान्छेहरूले यी चारवटा विषय पढ्नै पर्छ भनेको छ। आन्वीक्षिकी तर्कशास्त्र, त्रयी भनेको वेदहरू, ऋग्यजु सामवेदास्त्रयी भन्छ। अनि त्यसो वार्ता भनेको अहिले हामीले वार्ता भनेर भन्छौँ नि, हाम्रो वार्तालाप भइराखेको छ भन्छौँ नि। हामीले वार्ता के को विषयमा गर्छौँ भन्दा आर्थिक विषयको, उन्नतिको, प्रगतिको बारेमा मात्रै वार्ता गर्छौँ। एकजना हाम्रो गाउँमा साहुजी हुनुहुन्थ्यो, अहिले भेट्दाखेरि अरूले के भन्थ्यो भने सन्चै छ बाबु भन्दा बाबु कमाइ कति छ भनेर सोध्नुहुन्थ्यो अरे कि। प्रगतिको कुरा त्यो हो। वार्ता भनेको आर्थिक विषय, कृषि पशुपालन आदि भन्छ वार्तालाई। अब आर्थिक गतिविधिको विषयको अध्ययन पनि गर्नुपर्छ भनेर। दण्डनीति भनेको त आज सरले भन्नुभयो राजनीतिको नयाँ डिसिप्लिन, यो कौटिल्यले चाहिँ कौटिल्यको अर्थशास्त्र भनेर हामीले भन्छौँ, ईसापूर्व 200-400 वर्ष पहिले त्यो छुट्टै डिसिप्लिनको रूपमा कौटिल्यले चाहिँ सुरु गरिसकेका थिए। राजनीति शास्त्र भनेको वास्तवमा अर्थशास्त्र हो। तपाईँको यदुनाथ खनालले चाहिँ एक ठाउँमा भन्नुभएको छ, ठुलो चाहिँ उहाँ चाहिँ सरदार यदुनाथ खनाल नेपालको सबभन्दा ठुलो चाहिँ कूटनीतिज्ञ भनेर मान्छेहरू सोध्न गए, जिज्ञासा राख्न गए, ए यो कूटनीति पढ्नु पऱ्यो, कूटनीति पढ्नु पऱ्यो, यदुनाथ खनालजी पढाइदिनुहोस् भन्दाखेरि उहाँले के भन्नुभएछ भन्दा कूटनीति भनेको त्यो देशको आर्थिक पक्ष हो, आर्थिक समृद्धि हो कूटनीति भनेको भनिदिनु भएछ। ल तपाईँ आज प्र्याक्टिसको रूपमा हेरौँ, आज नेपालको कूटनीति भारत र चीन यत्र ठुल्ठुला आर्थिक रूपले भेटरान मुलुकहरूको बिचमा भारतसितको हाम्रो कूटनीति र चाइनासितको मात्रै उदाहरणको रूपमा हेरौँ कस्तो कूटनीति छ, हाम्रो छ कि उनीहरूको छ?
हाम्रो कुटनीति छ त? छैन। हामी त कस्तो भन्दाखेरि यहाँ खुलेर भन्न पनि मिल्छ, विद्वत सभा छ, हामी कसको पक्षमा काम गरिरहेका छौँ? देश हाँगेका स्टेटमेन्टसिप भनेर बाहिर चाहिँ खोलेका मान्छेहरू पनि हामी हाम्रो देशका निम्ति काम गऱ्यौँ कि गरेनौँ, अर्काको निम्ति पो प्रयोग भएका छौँ कि भन्ने प्रश्न उठेको छ कि छैन? त्यसो भए हुनाले यो केले उठ्यो त भन्दा हाम्रो चाहिँ आर्थिक रूपमा कमजोर भएका कारणले उठ्यो। त्यस कारणले राजनीति शास्त्र भनेको अर्थशास्त्रै हो। बजेटलाई चाहिँ राजनीतिक दस्तावेज भन्छौँ नि हामीले। यो वार्षिक आयव्ययको बजेट पेस गर्नु भनेको त्यो सरकारको राजनीतिक दृष्टिकोण हो। त्यो सरकारले घोषणापत्रमा जारी गरेका कुराहरू इम्प्लिमेन्ट गर्नका निम्ति व्यवहारिक रूपमा त्यो रिफ्लेक्ट गर्ने एउटा दस्तावेज हो। त्यस कारणले अर्थशास्त्र भनेको यो अहिले चाहिँ सरले ल्याउनु भएको छ नि, यसलाई चाहिँ यो कौटिल्य यहाँ राख्नु भएको छ, मनु राख्नु भएको छ। सरले चाहिँ त्यतिखेरका राजनीति शास्त्रीदेखि लिएर धर्मशास्त्रीहरूको विचार चाहिँ हाम्रो लालमणि सरले राख्नु भएको छ। मैले विषय किताबसित प्रवेश गर्नुभन्दा पनि यो किताबको चाहिँ रामराज्य भन्ने अर्को कुरा छ, उहाँ सरले लास्ट लास्ट च्याप्टरतिर राख्नु भएको छ। रामराज्य हामीहरूको भनाइ नै छैन। पहिले गोर्खापत्रमा त संस्कृतमै श्लोक टाउकैमै टाँसिन्थ्यो। के भनिन्थ्यो भन्दा सर्वे सन्तु निरामयावाला छ नि, सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत् भनेको छ। त्यही हो चाहिँ रामराज्य, त्यही हो समाजवाद, त्यही हो मार्क्सवाद। तर आज हालत के छ? आज हालत शिक्षा र स्वास्थ्य चाहिने पब्लिक प्रपर्टी। अहिले एलिमस्कु र रबिन्सन भन्ने दुईवटा मान्छे भर्खर नोबेल पुरस्कार पाउनुभयो, उहाँहरूले न्यारो कोरिडोर भन्ने अर्थशास्त्रको किताब निकाल्नु भएको छ, त्यसैमा उहाँहरूले चाहिँ नोबेल पुरस्कार पाउनुभयो। Strong government and strong civil society भन्छ रामराज्य भनेको त्यही। सरकार स्ट्रङ भएन भनेदेखि सर्भिस दिनै सक्दैन पिपुललाई, शिक्षा र स्वास्थ्य प्रोभाइड गर्न हामीले सक्दैनौँ भनेर तपाईँलाई सुन्नुभएको छ नि त अहिले संसदमा काङ्ग्रेस र कम्युनिस्टबाट निर्वाचित भएका सांसदहरू र मन्त्रीहरूले यत्रो निजी क्षेत्रले चाहिँ शिक्षालाई हामीलाई निःशुल्क योगदान पुर्याएको छ, अब हामीले चाहिँ कहाँको चाहिँ सरकारले दायित्व लिन्छ भनेर भनेको त हामीले सबै नाङ्गो आँखाले सुनेका छौँ नि। त्यसो भए हुनाले हामी कुन हिसाबमा कुन गतिमा गएका छौँ भन्ने कुरा अहिले आजको रामराज्यको चर्चा भइरहेको छ। हाम्रो चाहिँ सर्वे सन्तु निरामयाको कुरा भएको छ। सबै यो हाम्रो साहित्यमा के भन्छ भन्दाखेरि त्यो समाजमा कोही पनि वृद्ध छैन भन्छ। उमेर त वृद्ध 90 वर्षको पनि हुन्छ, तर त्यो निरोगी छ, युवा जस्तै छ भन्न खोज्या। त्यस्तो समाजको स्वास्थ्यको कुरा त्यो गरे हो, शिक्षाको कुरा त्यो गरे हो। त्यस कारणले शिक्षा स्वास्थ्य लगायतका कुराहरू हाम्रो पूर्वीय चिन्तन परम्परामा जति पनि छन्। अब तपाईँको छुट्टै डिसिप्लिनको रूपमा कौटिल्यको अर्थशास्त्रै भनेर नभन्ने हो, दण्डनीति भनेको त विशुद्ध राजनीति हो नि त। राजनीतिकै विषयमा आज लालमणि सरले यो किताब लेखिदिनु भयो। अब राजनीति शास्त्रको किताब छैन पूर्वीय चिन्तनको भन्न पनि परेन। जस्तो उहाँ एउटा किसिमको, उहाँ लालमणि पाण्डे आफैमा एक किसिमको हाम्रो हुन्छ नि त, एउटा तपस्वीको कस्तो कलर हुन्छ भन्दा पहेँलो पहेँलो कलर हुन्छ भन्छ, हामीले पढ्छौँ नि कथाहरूमा। त्यस्तै खालको सर एउटा परिपक्व, पहेँलोको मतलब के भन्दा परिपक्व खारिएको एउटा साधक हुनुहुन्छ। उहाँले लेखेको किताब राजनीतिशास्त्रको आधिकारिक किताब भएन, एउटा प्रोफेसरले लेखेको किताब भएन। अर्को फेरि प्रोफेसर कस्तो भन्दा अथेन्टिक प्रोफेसर, जसले चाहिँ धर्मशास्त्र पढेको छ, संस्कृतका सम्पूर्ण चाहिँ आफै यहाँ भूमिकामा लेख्नु भएको छ, मैले अनुवाद चाहिँ मैले आफै गरेँ हुँ भन्नुभएको छ। भनेपछि आधिकारिक मान्छेले आधिकारिक रूपमा पेस गरेको र उहाँको किताबको सबै अथेन्टिक साइटेसन छ। फेरि साइटेसनमा चाहिँ के छ भन्दाखेरि कहाँ कहाँबाट ल्याएँ भन्ने कुरा पनि लेख्नु भएको छ। त्यसो भएर अब किताब के हो भन्दाखेरि पूर्वीय राजनीतिक चिन्तनको किताब छैन, कौटिल्य पछाडि भन्न पनि पर्यो, राजनीति शास्त्रकै किताब आइसक्यो। त्यसो भए हुनाले यो राजनीतिक कुरा चाहिँ हामीले मार्क्स पढ्ने, हामीले चाहिँ अब अर्को चाहिँ एरिस्टोटेलियन चाहिँ नि जस्टिस सिस्टम भन्छौँ नि हामीले, एरिस्टोटल पढ्नु पनि परेन, पढ्नु त पऱ्यो ठिक छ, तर चाहिँ 18औँ शताब्दीको हाफाजाइड पोलिटिकल कुराहरूलाई ल्याएर अहिले चाहिँ जुन लिपिबद्ध गर्दैछ होइन, अमेरिकाको संविधान जारी भएपछि हामीले अहिले मोडर्न एरा भन्छौँ नि, त्यो कुरालाई त्यो पनि धेरै विकसित भएको त देखिन्न नि त, हाम्रो त पहिल्यैदेखि आएको छ र अहिले पनि त्यसको कन्टिन्युसली हामीले पढिराखेका छौँ। हाम्रो यहाँ गुरुहरू मैले देखेको छु, संस्कृतको गुरुहरू हुनुहुन्छ, यहाँ प्रमोद कौडिन्यायन दाईहरू हुनुहुन्छ, उहाँहरूले ठुलो प्रकाशन गर्नुभएको छ। त्यो वैदिक धर्म मूल रूपमा भन्ने ठुलो उहाँको गुरुको किताबहरू आइरहेको छ। त्यही दर्शन हो हाम्रो, त्यसमा राजनीतिक दर्शन छ, समाज दर्शन छ, सम्पूर्ण कुरा छ। त्यस कारणले हामीले यो विषयलाई अध्ययन गरेर बाहिर लिएर आउनु पर्यो।
र अहिले संसारका मान्छेहरू हिजो मात्रै गोर्खापत्रको चाहिँ सम्पादकीयमा लेख लेखेका छ, फलानु आउनुभयो, न्यायाधीश आउनुभयो, पूर्व सचिव आउनुभयो, वाल्मीकिमा संस्कृत पढ्नु भएको छ भनेर सम्पादकीयमा नेपालको गोर्खापत्रले लेखेको थियो। त्यस कारणले के भन्दा मान्छेहरू 83-84 वर्षका मान्छेहरू त्यहाँ रेगुलर क्लास लिन आउनु भएको छ। किन आउनु भएको छ भन्दा ज्ञानको चाहिँ एउटा खोजीमा त्यो बुभुक्षामा त्यहाँ आइराख्नु भएको छ। त्यस कारणले के भन्दाखेरि यो कुरालाई हामीले यो हिन्ताबोध नगरिकन, कुनै किसिमको हिन्ताबोध नगरिकन यो विषयलाई जसरी लालमणि सरले हामीलाई यसरी पस्किनु भयो, एउटा आधिकारिक, मैले त भने पनि छु, आधिकारिक पुस्तक प्रकाशन भएको छ। यसमा चाहिँ के भन्दाखेरि प्रकाशकलाई, पाठकलाई, लेखकलाई सबैलाई साधुवाद छ। यो विषय के हो भन्दाखेरि हामीसित चाहिँ राजनीतिक विचार छ, हामीसित समृद्ध राजनीतिक चाहिने चिन्तनधारा छ। अर्को कुरा यहाँ हेर्नुहोस् है, अर्को शब्द हिन्दू शासन कला। शासन कला भनेको भन्दाखेरि त्यो चाहिँ एउटा चाहिँ के भन्दाखेरि यसलाई चाहिँ यो काम गर्ने प्र्याक्टिकल्ली कसरी काम गरियो, आर्ट भन्छौँ, आर्ट भनेको चाहिँ प्र्याक्टिसमा कसरी आयो त, प्र्याक्टिकल। हाम्रो त चाहिँ यज्ञवल्क्य चाहिँ मनुस्मृतिमा के हुन्छ, आचार अध्याय नै छैन। आचार भनेको प्र्याक्टिस हो, व्यवहार अध्याय पनि प्र्याक्टिसै हो, प्रायश्चित्त भनेको पनि प्र्याक्टिस हो। सबै कुरा प्र्याक्टिकल्ली आएको त्यो अभ्यासलाई हामीले चाहिँ के इन्डिजिनियस चाहिँ जुरिस्प्रुडेन्स भनेर अहिले चर्चामा ल्याएका छन्, तर विषय केही पनि ल्याइदिने। यसरी विषय अथेन्टिक रूपमा आइदियो भनेदेखि बल्ल यो प्रमाणित भएर आउँछ। यता चाहिँ के भन्दाखेरि यो के कमी कमजोरी हुँदो रहेछ भन्दा राजनीति शास्त्रीहरूले, अङ्ग्रेजी पढेका मान्छेहरूले संस्कृतको जरो चाहिँ पत्ता नलागेपछि यो किसिमको यो के हो बतासे टाइपको भइदिँदो रहेछ। त्यो भएपछि जरोमा नटेकेपछि के हुन्छ, त्यो कुरा ल्याउन पनि गाह्रो हुँदो रहेछ। यो लालमणि सरले चाहिँ यो कुरालाई सजिलै ल्याइदिनु भयो। यस्तो सजिलो भयो कि यो चाहिँ यस्तो राम्रो भाषा, फाइन भाषा नेपालीमा छ। त्यसपछि चाहिँ यो भएका साइटेसनहरू पनि छन्। सरको किताबको विशेषता कस्तो भन्दाखेरि यो सबै साधारण मान्छेले समेत चाहिँ बुझ्ने खालको, ल भन्छौँ नि, ल चाहिँ देखिने र अनुभूत हुने खालको हुनुपर्छ भन्छ नि ललाई। न्याय के हो ल भनेको कालो कोट लाएर आएको छ, न्यायाधीश चाहिँ बसिरहेको छ, यो खत्रै चिज होला, भित्र पस्न त चाहिने कार्ड चाहिन्छ, लोगो चाहिन्छ भन्छ, तर त्यस्तो होइन नि त। त्यो के हो भन्दाखेरि जनसाधारणका निम्ति चाहिँ अनुभूत हुने खालको कुरा न्यायिक चाहिँ त्यो सम्प्रेषण हो नि। त्यो राजनीति पनि के हो भन्दा दिनदिनै आज मन्त्रीजी हुनुहुन्छ, उहाँले दिनदिनै शासन गर्ने हाम्रै अगाडि प्र्याक्टिकल्ली उपस्थित छ नि त सरकार। त्यस कारणले के कुरा भइराखेको छ भन्ने कुरो यो प्र्याक्टिकल कुरा हो, यो अनुभूत हुने कुरा हो, यो चाहिँ मान्छेले बुझ्ने कुरा र देख्ने कुरा हो। त्यसो भएर यसलाई चाहिँ देखिने गरी, बुझिने गरी, अनुभूत हुने गरी चाहिँ यो पुस्तक बाहिर आएको छ। यसको विषयमा चाहिँ यहाँ मैले पनि यसको अहिले विद्यार्थी भएको छु। यो अहिले यो राजनीतिक चिन्तनको चाहिँ यो नीति चिन्तनको विषय मैले अलिकति पढ्दैछु। यसमा चाहिँ के भन्दाखेरि अब पुरुषोत्तम दाइले त सबै कुरा भन्नुहुन्छ भित्र गएर। यहाँ राज्यका सप्ताङ्ग सिद्धान्त छ, राज्यको चाहिँ सातगुण्य चाहिँ कलाहरू छ, सिद्धान्तहरू छ। यसमा चाहिँ शासकहरूका कस्ता कस्ता गुण हुन्छन् भन्ने कुरो कौटिल्यदेखि यहाँका सबै दार्शनिकहरूका समान खालका कुरा सरले भन्नुभएको छ। रिपिटेसन किन भयो त भन्दाखेरि त्यो चाहिँ विचारकले, त्यो दार्शनिकले एउटै कुरा लेख्या हुनाले त्यसको कुरा लेख्दाखेरि कति ठाउँमा रिपिटेसन भएको छ, किन उसकै विचार लेखिदिनु पर्यो। सरको पछिल्ला च्याप्टरहरूमा चाहिँ अलिक कन्क्लुसिभ टाइपको चाहिँ यो किताबबाट नयाँ आइडियाहरू जेनेरेट गरेर यसबाट त खोजको प्रारम्भ, मैले यसलाई के भनेको छु भन्दाखेरि मेरो चाहिँ अनुभूतिमा यो प्रारम्भ बिन्दु हो, यो आधारशिला हो। यो आधारशिलाबाट चाहिँ थुप्रै किताबहरू, थुप्रै रुख चाहिँ पिपलको रुख जस्तै झाँगिएर धेरै चिजहरू बाहिर आउन सक्छन्। त्यस कारणले यसलाई चाहिँ मैले चाहिँ सरलाई धेरै धेरै कृतज्ञता व्यक्त गर्दै यो पुस्तक चाहिँ यसरी प्रकाशित भयो। हाम्रो यो साझा सम्पत्ति हो, यो त के भन्दा पाठकको सम्पत्ति हो। यो त समाजमा भन्छु नि, समाजमा बच्चा पनि कसको हुन्छ भन्दाखेरि बाउ र आमाको हुनु त समाजको हुन्छ, त्यो समाजको सम्पत्ति। यो पनि उहाँले जुन प्रस्तुत गर्नुभयो, यसलाई निकाल्नुभयो, यो सम्पत्ति के हो भन्दा हाम्रो सम्पत्ति हो, हाम्रो देशको सम्पत्ति हो। त्यस कारणले यसको बारेमा पालन पोषण गर्ने, यसको बारेमा अध्ययन गर्ने, अनुसन्धान गर्ने जिम्मा चाहिँ हामी सबैको हो। त्यस कारणले आज चाहिँ अब यहाँ दिदीहरू, पुष्पा दिदी आउनुहुन्छ, मानबहादुर सर, पुरुषोत्तम दाई, अमिर सरहरू, हाम्रो गुणनिधि सरहरू सबै यहाँ हुनुहुन्छ नि त। उहाँहरूले के भन्दा यो विषयलाई हामीले एकदमै मेन स्ट्रिमको रूपमा राजनीतिक विचारलाई चाहिँ नेपालमा फ्लोराइज गरौँ। संसारको मान्छेले हामीबाट सिक्छ, हामीमा त्यो हिंसाबोध गर्नु भएन कि हामीले पनि हामीबाट सिक्ने खालको प्रारम्भ चाहिँ हामीले चाहिँ अब हुन त भइराखेको छ, तर पनि नयाँ प्रारम्भ न्यू चाहिँ नि के भन्छ इस्टाब्लिसमेन्ट भनौँ अथवा नयाँ किसिमको आरम्भ चाहिँ हामीले गरौँ, नयाँ आरम्भ गरौँ। त्यस कारणले यसलाई चाहिँ यस्तो यस्तो हिसाबले चाहिँ हामीले विचारहरूलाई बाहिर ल्याउने काम गरौँ। र चाहिँ अब मैले धेरै कुराहरू गर्दिनँ, मैले यो धेरै रिपिटेसन पनि हुन्छ, किन भन्दाखेरि गहिराइमा नपढेपछि अब हामी चाहिँ भर्खरको जिज्ञासु, मैले अहिले भनिसकेँ, जिज्ञासुहरूले चाहिँ कम्प्लिटली कुरा गर्न पनि गाह्रो हुन्छ। त्यसो भएर यहाँ हाम्रो विद्वानहरू यहाँ फेरि कस्तो परेछ भन्दाखेरि मन्त्रीजी पनि राजनीति शास्त्रकै विद्यार्थी हुनुभयो, पुष्पा दिदी पनि राजनीति शास्त्रकै, उहाँ हाम्रो प्रोफेसर हाम्रो सर पनि मानबहादुर सर पनि, पुरुषोत्तम अमृत सर सबै चाहिँ राजनीति शास्त्रको हाम्रो सरहरू पनि दिग्गज, यहाँ उहाँ न्यायशास्त्रको दिग्गज हुनुहुन्छ हाम्रो गुणनिधि सर। यहाँ भएको फेरि यहाँ भएको अडियन्स पनि हामी सबै एक से एक विद्वान राजनीति शास्त्रसित यो विद्यासित चाहिँ हामी परिचित मान्छे भएको हुनाले यसले चाहिँ यो एकदमै सान्दर्भिक स्वभाव हो भन्ने मलाई लाग्छ। र यसमा चाहिँ एक दुई शब्द राख्न पाएकोमा एकदम धन्यवाद, कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।